हुन्छ, सबैजनालाई फेरि पनि जय मसीह। हामी वचनको भागमा जानेछौँ। तपाईँहरूले आज सुन्नुभएको छ है, क्रिसमसको हाम्रो रेजिस्ट्रेसन बढेको छ, 50बाट 60 भएको छ। हामीले सुरुदेखि नै 50 गरेर आएको थियो, अहिले 60 गरेर राखेको छौँ। तपाईँहरूलाई थाहै नै छ है, आजभन्दा 5 वर्ष अगाडि $50मा एक हप्ताको मजाले ट्रलीभरि ग्रोसरी आउँथ्यो है। अहिले झरेर एक पकेट मात्रै आउँछ है, वान बास्केट मात्रै आउँछ। एनिवे, हामी सबैजना कति एक्साइटेड छौँ क्रिसमसको लागि? हामी मात्रै एक्साइटेड छौँ कि हाम्रो साथीहरूलाई बोलाउनुको लागि पनि हामी एक्साइटेड छौँ है? एकदमै प्रभुलाई धन्यवाद भएको छ। त्यसको लागि हामी प्रार्थना गर्नुपर्छ एकदमै, किनकि यो हाम्रो लागि एकदमै ठुलो मौका हो है। हामी बाहिर गएर सुसमाचार सुनाउनलाई हामीलाई गाह्रो हुन्छ, तर भित्र हामीसँगै आउँदाखेरि चाहिँ यो हाम्रो लागि एउटा ठुलो मौका हो। त्यो भएको कारणले यो मौका चाहिँ हामीले नगुमाउँ है। यसलाई चाहिँ यो मौकालाई चाहिँ सही तरिकाले सदुपयोग गऱ्यौँ भने चाहिँ परमेश्वरको आशिष र सुसमाचारको असल काम हुनेछ त्यहाँ है। हुन्छ, म अलि अस्वस्थ छु, त्यो भएको कारणले अघि खोकेको पनि सुन्नुभयो होला माइकमा। आजको वचन हामी सुरु गर्नेछौँ। हामी जसरी बुक अफ एक्ट्स, प्रेरितको पुस्तकबाट चाहिँ हामीले सर्मन सिरिज गरेर आएका छौँ, आज त्यसैको निरन्तरता आज म आजको अध्ययनबाट चाहिँ हामी गर्नेछौँ। हामी प्रेरितको पुस्तकलाई हेर्छौँ भने चाहिँ प्रेरितको पुस्तक प्रभु येशूको स्वर्ग आरोहण भएपछि उहाँको आत्माद्वारा सामर्थ्य प्राप्त गरेको मण्डली मार्फत गर्नुभएको निरन्तर कार्यको कथा हो है। हामी प्रेरित 9को अन्त्य भागमा कथाको ध्यान नव परिवर्तित सावलबाट फेरेर चाहिँ अब प्रेरित पत्रुसमा केन्द्रित हुन्छ। आज हामी प्रेरित 9 अध्यायको 32देखि 43 पदलाई हामी हेर्नेछौँ। हामीसँग सबैसँग बाइबल छ? छ है। बाइबल छ भने तपाईँहरूले प्रेरित 9 अध्यायको 32देखि 43 पदलाई हामी आज अध्ययन गर्नेछौँ। अनि यो समय म तपाईँहरूको एटेन्सन चाहन्छु। मैले भन्दा पनि परमेश्वरले तपाईँहरूको एटेन्सन चाहनुहुन्छ। तपाईँ जब मण्डलीमा आउनुहुन्छ, परमेश्वर तपाईँको बस हुनुहुन्छ है। तपाईँ काममा जानुहुन्छ भने तपाईँको बस अर्कै होला, तर जब तपाईँ मण्डलीमा आउनुहुन्छ भने तपाईँको बस भनेको नै प्रभु येशू हुनुहुन्छ। उहाँले तपाईँको एटेन्सन चाहनुहुन्छ। अनि यो समय हामी प्रभुको वचनमा हामी जानेछौँ। अनि अघि मैले भने जस्तै प्रेरित 9को अन्त्य भागमा चाहिँ कथाको ध्यान चाहिँ अब नव परिवर्तित सावलबाट फेरेर चाहिँ अब प्रेरित पत्रुसकोमा केन्द्रित भएको छ। अनि यस घटना जुन आज हामी हेर्न गइरहेको छौँ, प्रेरित 10को ऐतिहासिक घटनातर्फ एउटा चाहिँ ट्रान्जिट पोइन्ट रहेको छ आजको अध्ययन, आजको अध्याय चाहिँ। त्यसपछि प्रेरितको कामको पहिलो 12 अध्यायहरूमा चाहिँ पत्रुसको सेवकाईको मुख्य भूमिका हामी त्यहाँ देख्छौँ। पहिलो अध्यायदेखि 12 अध्यायसम्म भने 13देखि 28 अध्यायसम्म चाहिँ पावलको सेवकाईले मुख्य भूमिका खेल्दछ। तर यहाँ पत्रुसको नेतृत्वमा भएको सेवकाईलाई चाहिँ आज हामी हेर्नेछौँ। अनि पत्रुसलाई हेर्छौँ भने चाहिँ हामी एक गतिशील र शक्तिशाली प्रेरितलाई देख्दछौँ, जो केवल मण्डलीको अगुवा मात्र होइन, तर प्रेरितहरूको पनि अगुवा हुन्। आजको यस पाठमा प्रभु येशूले जे गरिरहनु भएको छ, सबैभन्दा स्पष्ट कुरा सिमोन पत्रुसको सेवकाई मार्फत आश्चर्य काम प्रभु येशूले गर्नुभएको छ। हामी एक अपाङ्ग मानिसलाई बिस्ताराबाट उठेको घटना र एक महिलाको लासलाई मृत्युदेखि जीवित पारेको घटनालाई चाहिँ आज हामी हेर्नेछौँ। यी आश्चर्य कामहरूसँग अर्को आश्चर्य काम पनि जोडिएको छ। यो दुई आश्चर्य कामहरू सँगसँगै अर्को पनि आश्चर्य काम जोडिएको छ, जुन हामी आजको खण्डलाई चाहिँ अध्ययन गर्दै गर्दा हामी हेर्नेछौँ। तर अहिलेलाई चाहिँ म सस्पेन्स राख्नेछु, त्यो अर्को आश्चर्य काम के रहेछ भनेर। किनकि हामीले हेर्छौँ भने यहाँ चाहिँ एउटा पक्षघाती मानिसको आश्चर्य काम देख्छौँ, एउटा मृत्यु भइसकेको महिलाको अचम्म काम देख्छौँ, आश्चर्य काम देख्छौँ, तर अर्को पनि आश्चर्य काम त्यहाँ जोडिएको छ, जुन चाहिँ हामी आज अध्ययन गर्दै गर्दा म तपाईँहरूलाई भन्नेछु। प्रभु येशूले अझ पनि संसारमा अचम्मको काम गरिरहनु भएको छ र जब उहाँले यसो गर्नुहुन्छ त्यसलाई देख्न अझै पनि अचम्मको कुरा हुन्छ। आजको हाम्रो वचनको मुख्य शीर्षक छ, टपिक छ, मिसनमा महान आश्चर्य काम। है, हामी प्रेरितको पुस्तकलाई हेर्छौँ भने चाहिँ यो मिसनको पुस्तक हो। तपाईँले विभिन्न मिसनको पुस्तक अरू राइटरहरूले लेखेको पढ्नुभयो होला, तर यो जस्तो मिसनको पुस्तक अरू कोही पनि छैन। अनि आज चाहिँ हामी प्रेरित 9:32 देखि 43 पदलाई हेर्नेछौँ, मिसनमा महान आश्चर्य काम। है, हामी प्रेरित 9:32 देखि 43 को यो तिनवटा बुँदालाई चाहिँ आज हामी हेर्नेछौँ। A great miracle, a greater miracle, a greatest miracle. है, अब यो सुपरलेटिभ र कम्पेरिटिभमा युज गरेको छ, यसलाई मैले सठिक नेपालीमा चाहिँ कन्भर्ट गर्न सकिनँ, तर यहाँ के लेखेको छ भन्दा चाहिँ एक महान आश्चर्य काम, एक उत्कृष्ट आश्चर्य काम, सबैभन्दा अद्भुत आश्चर्य काम। A great, greater and greatest. है, सुरुमा चाहिँ हामी अ ग्रेट मिराकल हेर्नेछौँ, एक महान आश्चर्य काम। 32 देखि 34 पदलाई हामी हेर्नेछौँ। तयारी हुनुहुन्छ तपाईँहरू त्यो आश्चर्य काम हेर्नको लागि? तपाईँ कल्पना गर्नुहोस्, एकछिन तपाईँ पनि त्यहीँ हुनुहुन्छ, त्यही घटना साक्षात रूपमा विटनेसको रूपमा तपाईँ त्यहाँ हुनुहुन्छ भने यसरी कल्पना गर्नुहोस्। बाइबललाई पढ्ने बेलामा चाहिँ रमाइलो कुरा त्यही हो, हामी पढ्दै जाँदा हामी एउटा पाठकको, रिडरको हिसाबले पढ्दैनौँ, हेर्दैनौँ वचनलाई, आफू पनि त्यही भएको त्यो एउटा महसुस गर्छौँ भने चाहिँ वचनलाई बुझ्न अझै सजिलो हुन्छ। अनि यहाँ चाहिँ विशेष गरी रोगबाट चङ्गाई भएको अचम्मको कामलाई आज हामी 32 देखि 34 पदलाई हामी हेर्नेछौँ। प्रेरित 9:32 पदसम्म आइपुग्दा चाहिँ पावल टार्ससमा फर्किसकेको छ। है, पावल परिवर्तन भएर चाहिँ टार्ससमा फर्किसकेको छ। हामी 32 पदमा हेर्छौँ भने अब चाहिँ के भएको छ, समहाउ त्यहाँ चाहिँ मण्डलीमा चाहिँ के भएको छ, शान्त भइरहेको छ, मण्डलीमा असल कामहरू भइरहेको छ। अनि हामी यहाँ सुरुको पदमा हेर्छौँ भने चाहिँ यसपछि पत्रुसको यात्राको दौरानमा भएको सेवकाईलाई चाहिँ हामी देख्न सक्छौँ। है, उनी व्यस्त र गतिशील थिए। है, ऊ यताउता घुमिरहेको थियो, होइन, जहाँ जहाँ सुसमाचार प्रचार गर्न सकिन्छ त्यहाँ त्यहाँ घुमिरहेको अवस्थामा थियो, किनभने उनी ठाउँ ठाउँमा घुमिरहेको छ। र ऊ अहिले यरूशलेम, हेर्नुहोस् है, जहिले पनि यरूशलेमलाई चाहिँ माथि सोच्नुहोस् है, पहाडमा, डाँडामा। अनि ऊ यरूशलेमबाट चाहिँ उच्च पर्वतको क्षेत्रबाट चाहिँ अब योप्पा भन्ने तर्फतिर चाहिँ ऊ जाँदैछ, कोस्टल एरियातिर। है, हाम्रो सिडनीको कोस्टल एरिया कुन हो? सेन्ट्रल कोस्ट होइन, सजिलो हो, सेन्ट्रल कोस्ट मान्नुहोस् होइन। ब्लू माउन्टेनबाट चाहिँ अब सेन्ट्रल कोस्टतिर गइरहेको छ पत्रुस। र ऊ अहिले यरूशलेमबाट चाहिँ योप्पातर्फ यात्रा गरिरहेको हामीले पाउन सक्छौँ। पत्रुस यताउता सबै ठाउँमा यात्रा गर्दै लुड्डामा भएका सन्तहरूका पनि आइपुगे। है, हामी हेर्छौँ भने चाहिँ पत्रुस मुभ गरिरहेको छ, ऊ एक ठाउँमा बसिरहेको छैन, यरूशलेममा मात्र बसिरहेको छैन। अब चाहिँ खाँचो कहाँ छ? धेरै ठाउँमा छ। किनकि परमेश्वरको वचन प्रेरित 1:8 के भनेको छ? तिमीहरू के को कहाँसम्म विटनेस हुने? संसारको पल्लो छेउसम्म। हेर्नुहोस् है, अब प्रेरितहरू चाहिँ अब मुभ भइरहेको छ है, अनि पत्रुस पनि यहाँ मुभ भएको छ। यसलाई अलिकति जुम गर्न मिल्छ होला, तपाईँहरूले देख्न सक्नुहुन्छ पत्रुसको यात्राको सेवकाई यो निलो रङको छ है पोइन्टर। अब पत्रुस चाहिँ यरूशलेमबाट चाहिँ अब योप्पा जानको लागि चाहिँ ऊ हिँडिरहेको छ है। अनि बाँकी प्रेरितहरू चाहिँ सामरिया र यहुदियामा घुमिरहेको थिए। के गर्दै? शिक्षा दिँदै, प्रचार गर्दै, मानिसहरूलाई प्रभुमा जित्दै र सन्तहरूलाई सुसज्जित गर्दै। त्यस्तै पत्रुस पनि उनीहरू जस्तै धेरै ठाउँमा घुमिरहेको छ। र यसैबीच परमेश्वरले चाहिँ पत्रुसलाई लुड्डामा ल्याउनु भयो, जहाँ उसको खाँचो थियो। 32 पदलाई हामी हेर्छौँ भने चाहिँ पत्रुस यताउता सबै ठाउँमा यात्रा गर्दै लुड्डामा भएका सन्तहरूका पनि आइपुगे भनेर भनेको छ है। अब पत्रुस लुड्डामा आइपुगेको छ है, माथि यरूशलेमबाट। यस संसारमा चाहिँ यस सहरमा चाहिँ विश्वासीहरूको सानो समूह थियो। त्यस सहर ऐतिहासिक र धेरै पुरानो सहर थियो। मलाई लाग्छ त्यति बेला चाहिँ फिलिपले त्यहाँ सुसमाचार प्रचार गरेको हुनसक्छ, जो यहुदीहरूको बिचमा। अनि पुरानो नियममा चाहिँ यसलाई लोद भनिन्थ्यो है। पहिलो इतिहास 8 को बारेमा हामी त्यो कुराहरू देख्न सक्छौँ र आज पनि यो ठाउँलाई चाहिँ लोद भनिन्छ है। 33 पदलाई हामी हेर्छौँ भने चाहिँ तिनले त्यहाँ एनियास नाउँको कोही एकजना मानिसलाई भेटाए जो 8 वर्षदेखि पक्षघातको रोगले ओछ्यानमा परिरहेको थियो। हामीलाई एनियासको बारेमा धेरै कम जानकारी दिएको छ। ऊ कति वर्षको थिए, के उसले येशू ख्रीष्टमा विश्वास गरेको थियो होला त, उनी यहुदी थिए कि गैर यहुदी थिए, यो जानकारी चाहिँ डाक्टर लुकाले चाहिँ हामीलाई दिएको छैन। तर डाक्टर लुकाले हामीलाई के बताउनु भएको छ भन्दा चाहिँ त्यस मानिस 8 वर्षदेखि पक्षघातको रोगले ओछ्यानमा परिरहेको थियो। कस्तो अवस्थामा? अपाङ्ग अवस्थामा, असहाय अवस्थामा। र त्यस समय यो धेरै गम्भीर कुरा थियो, विशेष गरी त्यो दिनहरूमा चाहिँ जब त्यस रोगको कुनै उपचार थिएन। उनी आफ्नै लागि र अरूको लागि बोझ भएका थिए र उनी कहिले ठिक हुने कुनै सम्भावना थिएन र यो पर्मानेन्ट रोग थियो उसको लागि। त्यसैले त्यो मानिस वास्तवमै पक्षघातको रोगले 8 वर्षदेखि ओछ्यानमा परिरहेको थियो भनेर चाहिँ डाक्टर लुकाले चाहिँ हामीलाई जानकारी दिएको छ। तर उसको जीवनमा चाहिँ अब एउटा अद्भुत काम हुन लागेको छ। हजारौँ मानिसहरू उद्धार भइरहेको बिचमा चाहिँ परमेश्वरले यस एकजना मानिसको बारेमा जान्नुहुन्थ्यो। एक वास्तविक मानिस जसको एउटा वास्तविक आवश्यकता थियो र परमेश्वरले त्यो आवश्यकतालाई चाहिँ पुरा गर्नुभएको छ। अनि पत्रुस त्यस समय चाहिँ अभाइलेबल थियो, पत्रुस त्यस समय उपलब्ध थियो, ऊ घुमिरहेको थियो, उनी ठाउँ ठाउँमा घुमिरहेको थियो र सेवकाईमा उनी संलग्न थिए। त्यसैले उसले चाहिँ उसको सेवाबाट चाहिँ एउटा अद्भुत अवसरको हिस्सा बन्न ऊ पुगेको छ। हामी 34 पदलाई हेर्छौँ भने जब पत्रुसले एनियासलाई भेटे उसले भने, ए एनियास, येशू ख्रीष्टले तिमीलाई निको पार्नुहुन्छ, उठ र तिम्रो ओछ्यान मिलाऊ। कति अचम्मको कुरा छ है। अब यो पदमा मलाई दुईवटा कुराहरू म तपाईँहरूलाई देखाउन चाहन्छु, जुन दुईवटा कुराहरूले चाहिँ एकदमै मलाई छोएको छ यो वचन तयार गर्दै गर्दा। पहिलो कुरा चाहिँ उठ र तिम्रो ओछ्यान मिलाऊ। र यसमा पनि पहिलो सबैभन्दा छोएको कुरा चाहिँ उठ। उठ भन्ने शब्द यो अचम्मको कुरा हो, किनभने येशूको आश्चर्य काममा पनि विश्वासको प्रतिक्रिया हुनुपर्छ है। जब येशूले आश्चर्य काम गर्नुहुन्छ, उहाँले चाहिँ केही कुराहरू आज्ञा गर्नुहुन्छ अनि त्यो आज्ञाको रेस्पोन्स बाई फेथ दिन आवश्यक हुन्छ। मर्कुस 8:23 चाहिँ येशूले बेथसेदाको अन्धो मानिसको आँखा थुकेर त्यसमाथि हात राखी त्यसलाई सोध्नुभयो, के तिमी केही देख्छौ? अनि त्यो बेला त्यो अन्धो मानिसले चाहिँ कसरी रेस्पोन्ड गर्नु पर्ने थियो? By faith. हेर्नुहोस्, येशू ख्रीष्टले थुकेर आँखामा लगाइदिनु हुँदा के तिमीले के देख्दैछौ भनेर सोध्नु हुँदा त्यो मानिसको प्रतिक्रिया बाई फेथ हुन आवश्यक छ, विश्वासबाट रेस्पोन्स हुन आवश्यक छ। पत्रुसले सिधै आएर एनियासलाई आश्चर्य कामद्वारा उठाएन, किनभने एनियासले चाहिँ पत्रुसको यो वाक्य, यो स्टेटमेन्टमा चाहिँ आफ्नो इच्छा, आफ्नो फेथ देखाउन आवश्यक थियो। अनि प्रिय, साँचो विश्वासले सधैँ प्रतिक्रिया जनाउँछ, होइन त? True faith always response. त्यसैले यहाँ एनियासलाई आफ्नो इच्छा प्रयोग गर्ने अवसर दिएको छ, आफ्नो will प्रयोग गर्न अवसर दिएको छ। एनियासको ब्याकग्राउन्ड हेर्छौँ भने एनियास पक्षघाती रोगले ग्रस्त थियो।
8 वर्षसम्म ऊ थला परेको थियो। त्यहाँ कुनै शङ्का छैन, ती वर्षहरू बित्दा ऊ निराश र खिन्न भएका थिए। उसको लागि उसको ओछ्यान ढुङ्गा जस्तै भएको थियो, त्यसमा कुनै पनि शङ्का छैन। जब पत्रुसले उसलाई उठ भनेर आज्ञा गरेको छ, यो उसको लागि विश्वासको परीक्षा थियो र त्यसैले त्यस मानिसले चाहिँ के गरेको छ? आज्ञा पालन गरेको छ। र यो पदको अन्त्यमा हामी देख्छौँ भने उनी के भएको छ? अनि त्यो तुरन्तै उठिहाल्यो। जब पत्रुसले उठ भनेर आज्ञा गर्यो, अनि त्यो मानिस तुरन्तै उठेको छ। हेर्नुहोस् है, त्यो मानिसको विश्वास। आज मैले कुनै व्यक्ति, असहाय व्यक्तिलाई मैले गएर उठ तिमी अब हिँड्न सक्छौ भने त्यो मान्छे जुरुक्कै उठ्ला त? तपाईँलाई के लाग्छ? त्यसले शङ्का गर्ला, यो मान्छेले भनेर के म उठ्न सक्थेँ होला र, कस्तो कस्तो डक्टरले त उठाउन सकेन मलाई। तर यहाँ त्यो पक्षघाती मानिसले विश्वास गरेको छ, अनि त्यो के गरेको छ? त्यो तुरुन्तै उठेको छ। साँचो विश्वासले आज्ञा पालन गर्छ। आज हामी साँचो विश्वास गर्छौँ भने परमेश्वरको आज्ञा हामी पालन गर्छौँ। उसले विश्वास गर्यो र ऊ निको भयो। त्यसपछि दोस्रो कुरा जसले मलाई एकदम नै छोएको भनेको चाहिँ, र तिम्रो ओछ्यान मिलाऊ। उठ पहिलो र तिम्रो ओछ्यान मिलाऊ। मर्कुस 2:11 यो सेम इभेन्ट हामीले देख्न सक्छौँ। येशूले त्यही रोगले ग्रस्त मानिसलाई भने, म तिमीलाई भन्दछु, उठ, तिम्रो खाट उठाऊ र घर जाऊ। तपाईँलाई याद छ यो घटना? माथि छतबाट खसेको। येशूले के भन्नुभयो? उठ र तिम्रो खाट उठाऊ र घर जाऊ। त्यो मानिसले के गरेको छ? उठेर घर गएको छ, खाट मिलाएर, खाट बोकेर घर गएको छ। अनि विशेष गरी हामी यो पदलाई हेर्छौँ भने, यो ग्रिकमा हेर्छौँ भने, यो आज्ञा एरोइस्ट इम्पेरेटिभ कमान्ड भनेर बुझ्न सक्छौँ। यो एरोइस्ट इम्पेरेटिभ कमान्ड भनेको चाहिँ यस्तो एउटा कमान्ड हो, यो तिम्रो ओछ्यान मिलाऊ भन्ने यो आज्ञा हो। यो चाहिँ कम्प्लिटेड एक्सन हो। यो भनेको चाहिँ अब पुरा भइसक्यो, अब निको भइसक्यो। जब प्रभु येशूले अब सिद्धियो भन्नुभयो, अब सिद्धियो, हाम्रो पाप क्षमा भयो। अब फेरि फेरि उहाँ आउनुपर्छ हाम्रो पाप क्षमा गर्नको लागि, फेरि फेरि उहाँ क्रुसमा मर्नुपर्छ, फेरि फेरि अब सिद्धियो भन्नुपर्छ? पर्दैन। अनि यो यहाँ चाहिँ ग्रिकमा हामी हेर्छौँ भने एरोइस्ट इम्पेरेटिभ कमान्ड युज गरेको छ, जसको अर्थ चाहिँ कम्प्लिटेड एक्सन। पत्रुसले भने तिम्रो ओछ्यान मिलाऊ, यसको अर्थ के हो त? त्यस मानिसको रोग सधैँको लागि समाप्त भएको छ। त्यस मानिसको रोग सधैँको लागि निको भएको छ, एज अ कम्प्लिटेड एक्सन। बाइबलमा हामी हेर्छौँ भने चाहिँ येशू ख्रीष्ट संलग्न हुनुभएको कुनै पनि चङ्गाईको घटनामा चङ्गाई पूर्ण र तुरुन्तै भएको छ। त्यसैले पत्रुसले यहाँ आज्ञा गरेको छ, तिम्रो ओछ्यान मिलाऊ, र त्यो मानिस उठेर आफ्नो ओछ्यान मिलाएर बोक्यो भन्ने हामीले अनुमान लगाउन सक्छौँ। किनभने चङ्गाई पूर्ण भएको छ। उनले 8 वर्षसम्म गर्न नसकेको काम अब गर्न सकेको छ, किनकि परमेश्वरले आफ्नो शक्तिद्वारा यो कमजोर मानिसलाई बल दिनुभएको छ। के गर्नको लागि? उठ्नको लागि, आफ्नो ओछ्यान मिलाउनको लागि। यी दुई कुराले मलाई यस पदमा एकदमै छोएको छ, तर मलाई सबैभन्दा बढी छोएको मुख्य कुरा पत्रुसको यो स्टेटमेन्ट। जब पत्रुसले एनियासलाई भेटे, उसले भने, ए एनियास, येशू ख्रीष्टले तिमीलाई निको पार्नुहुन्छ। अनि हामी यहाँ हेर्छौँ भने चाहिँ पत्रुसले यस आश्चर्य काममा उनको आफ्नो शक्ति नभएको स्वीकार गरेको छ। उनी त्यहाँ आएर भनेको छैन कि ए एनियास, मण्डलीको प्रमुख र वरिष्ठ अगुवाको हैसियतले र ख्रीष्टको प्रमुख चेलाको रूपमा म तँलाई आज्ञा गर्छु, त उठिहाल भनेर यसरी भनेको छैन।
तर उसले के भनेको छ? ए एनियास, येशू ख्रीष्टले तिमीलाई निको पार्नुहुन्छ। उसले भनेनन्, ओहो तिम्रो त यो प्यारालाइसिस रोग रहेछ, तिमी त थेरापिस्टकोमा जानुपर्ने भनेर त्यो पनि भनेनन्। तर उसले के भने? येशू ख्रीष्टले तिमीलाई निको पार्नुहुन्छ। पत्रुसले कसलाई महिमा दिएको छ यहाँ? पत्रुसले कसलाई महिमा दिएको छ? ननिदाउनुहोस् है, फेरि म उठ भनेर भन्नेछु तपाईँहरूलाई। उठ र टोयलेट गएर फेस धोएर आऊ भन्छु म फेरि। ननिदाउनुहोस् है, एकदमै महत्त्वपूर्ण छ। पत्रुसले कसलाई महिमा दिएको छ? येशू ख्रीष्टलाई महिमा दिएको छ। यो पदमा प्रष्ट देख्न सकिन्छ कि यो आश्चर्य काम पत्रुसद्वारा होइन, येशूको शक्तिबाट सम्पन्न भएको छ। आश्चर्य कामको वरदानहरूको विषयमा हाम्रो जस्तो दृष्टिकोण भए पनि हाम्रो ध्यान आश्चर्य काममा होइन, येशूमा हुनुपर्छ। प्रेरित 9मा पत्रुसको सेवकाईको मुख्य उद्देश्य आश्चर्य काम गर्ने होइन प्रिय, मानिसहरूलाई येशूको बारेमा बताउनु उसको मुख्य उद्देश्य थियो। मानिसलाई प्रभुको शिक्षामा डोराउनु उसको उद्देश्य थियो। अनि प्रभु येशूको उद्देश्य यहाँ के थियो भन्दा चाहिँ मानिसलाई सुसमाचार साँचो हो भनेर प्रमाणित गर्न। प्रिय, यो सत्य हो, कुनै पनि सेवामा साँचो फल येशू ख्रीष्टको महिमा बिना सम्भव छैन। हामीले यो कुरा निरन्तर सम्झन आवश्यक छ, किनभने हाम्रो मूर्ख अभिमान, स्टुपिड प्राइड र स्वनिर्मित क्षमता र क्रियाकलापले परमेश्वरले गर्न चाहेको कुरामा बाधा पुर्याउँछ जब हामी भन्छौँ कि यो मेरो कारणले भएको। परमेश्वरको महिमाको लागि यहाँ जे गरिँदैछ त्यो उहाँले गरिरहनु भएको छ। तपाईँलाई थाहा छ पावलले एफिसी 6:10 के भनेको छ? अब अन्त्यमा प्रभुमा र उहाँका शक्तिको सामर्थ्यमा बलवान हौ। यहाँ भनेको छ अब अन्त्यमा पत्रुसमा, पास्टर जीवनमा, एल्डर तेजमा, एल्डर दिपेशमा उहाँको शक्तिको सामर्थ्यमा बलवान हौ भनेर भनेको छैन। यहाँ केमा भनेको छ? प्रभुमा र उहाँका शक्तिको सामर्थ्यमा बलवान हौ। त्यसै गरी हामी एफिसी 3:20 हेर्छौँ, उहाँलाई जसले हामीभित्र काम गर्ने उहाँको शक्ति अनुसार हामीले मागेको वा चिताएको भन्दा ज्यादै प्रशस्त मात्रामा गर्न सक्नुहुन्छ। कसद्वारा? उहाँको शक्ति अनुसार हामीले मागेका वा चिताएको कुरा उहाँले प्रशस्त मात्रामा दिनुहुन्छ। हामी भन्न सक्दैनौँ प्रिय, मैले प्रभुको लागि यो गरेँ, मैले प्रभुको लागि यो गरेँ, त्यो गरेँ। तपाईँले प्रभुको लागि वास्तवमा केही पनि गर्नुभएको छैन प्रिय, बरु प्रभुले तपाईँ मार्फत गर्नुभएको छ। प्रभुले हामी मार्फत गर्नुभएको छ। आज यो मण्डली मैले गर्दा खडा भएको छैन प्रिय। आज हामीलाई धेरै पटक यो प्रलोभन हुन्छ, यो टेम्पटेसन हुन्छ, ओहो मैले गर्दा आज यो ठुलो मण्डली भयो। नो, आज प्रभुले हामी मार्फत काम गर्नुभएको कारणले हामीले आफूले आफूलाई कहिले महिमा दिनु हुँदैन, नभए हामी आफैको मूर्ति पूजक हुन्छौँ प्रिय। हामीले महिमा दिने भनेको प्रभु येशू ख्रीष्टलाई मात्र हो। कहिले पनि हामी आफ्नो सेवाको श्रेय लिनु हुँदैन। हामीले हाम्रो सेवाको श्रेय जहिले पनि प्रभु येशूलाई दिनुपर्छ। कहिले आफ्नो कुरा, आफ्नो ज्ञान, बाइबल सिकाउने क्षमता, समस्याहरूको समाधान गर्ने क्षमता, हेल्प गर्ने क्षमता, वास्ता गर्ने क्षमता, यस्ता कुराहरू आफैलाई कहिले यस्ता कुराहरूमा आफैलाई कहिले पनि नउचाल्नुहोस्। सधैँ ख्रीष्टलाई उचाल्नुहोस्, सधैँ ख्रीष्टलाई महिमा दिनुहोस्, किनकि हामी आफै त केही पनि गर्न सक्दैनौँ। तर ख्रीष्टद्वारा आज पत्रुसबाट अचम्मको काम गर्नुभएको छ। अनि प्रभावकारी सेवकले मात्र येशू ख्रीष्टलाई उचाल्न सक्छ। तपाईँलाई थाहा छ, पावलसँग पनि रोमको अन्त्यमा यसै प्रकारको अस्वीकार थियो। हामी रोमी सरी, हामी रोमी 15:17-18लाई हेर्छौँ भने, यसकारण परमेश्वरको निम्ति मेरो सेवामा मलाई ख्रीष्ट येशूमा गर्व गर्ने कारण छ, किनभने वचन र कामले अन्य जातिहरूलाई आज्ञाकारी बनाउनलाई ख्रीष्टले मद्वारा जे गर्नुभएको छ ती बाहेक कुनै विषयमा बोल्ने आँट म गर्दिनँ। पावलले कसलाई उचालेको छ यहाँ? पावल धेरै जान्ने भएर हो आफैलाई उचालेको छ? पावल बोल्न सक्ने भएर हो आफै उचालेको छैन, तर पावलले येशू ख्रीष्टलाई उचालेको छ। अनि यो एकदमै इन्ट्रेस्टिङ कुरा छ, किनभने पावलको जीवनबाट भएका सबै असल र आश्चर्य कामहरू उनीद्वारा ख्रीष्टले गर्नुभएको छ। त्यसैले उनी भन्छन्, म आफूले गरेको कुराहरूको कुरा नै गर्ने छैन। अनि उनले पछि पद रोमी 15:19मा लेखेको छ, यो काम चिन्हहरू र आश्चर्य कामहरूको शक्तिले र पवित्र आत्माको शक्तिद्वारा मैले गरेको छु। यसरी मैले यरूशलेमदेखि लिएर इल्लुरिकनसम्म चारैतिर ख्रीष्टको सुसमाचार सम्पूर्ण रूपले प्रचार गरेको छु। आज हामी हेर्छौँ भने मानिसहरू आफैलाई उचालिरहेको छ। कुनै आश्चर्य काम गर्छ, एउटा मुभमेन्ट सुरु गर्छ, ओहो म त शक्तिशाली। पत्रुसले आफूलाई पछ्याउने कुनै मानिस चाहेनन्। Peter doesn't want his follower. पत्रुसले येशूलाई पछ्याएको व्यक्तिहरू चाहेका थिए। उसले भने, येशू ख्रीष्टले तिमीलाई निको पार्नुहुन्छ। त्यसैले उसले आफ्नो शक्तिको अस्वीकार गरेको छ। यो म आफैबाट भएको होइन, तर येशू ख्रीष्टद्वारा यो अचम्मको काम भएको छ। प्रिय, तपाईँसँग भएको शक्ति वा वरदान वा क्षमता ख्रीष्टको शक्ति मात्र हो, जुन उहाँले तपाईँ मार्फत दिनुहुन्छ। जबसम्म तपाईँ यो म आफैले गरेको छु भन्ने सोच्नुहुन्छ, तपाईँले परमेश्वरको शक्ति र उहाँको पूर्णतालाई अस्वीकार गर्नुहुन्छ र तपाईँले परमेश्वरको होइन, आफ्नै महिमा र प्रशंसा गरिराख्नु भएको छ। यो एकदमै डरलाग्दो पाप हो प्रिय। र त्यस दिन लुड्डामा यो एकदम शक्तिशाली प्रदर्शन भएको छ, किनकि 35 पदले यसो भन्छ, लुड्डा र सारोनमा बस्ने जति सबैजनाले त्यसलाई देखेर प्रभुतिर फर्के भनेर भनेको छ। जब त्यो आश्चर्य काम देख्यो अनि परमेश्वरको उद्देश्य त्यहाँ पुरा भएको छ, अनि त्यहाँ लुड्डामा र सारोनमा बस्ने जति सबैजनाले त्यसलाई देखेर प्रभुतिर फर्के भनेर भनेछ। उनीहरूले चाहिँ ख्रीष्टलाई पछ्याउने भए। अनि यहाँ विशेष गरी यहाँ प्रयोग गरिएको ग्रिक क्रिया भन्छौँ, ग्रिक भर्ब एपिस्ट्रोफो भनेर भन्छ, जसको अर्थ चाहिँ पछाडि फर्कनु हो। प्रभुतिर फर्के भनेर जुन त्यहाँ भर्ब युज भएको छ, त्यो चाहिँ पछाडि फर्किनु भनेको छ। प्रेरित 3:19 पदमा चाहिँ पत्रुसले यो क्रिया प्रयोग गरेको छ। यसकारण पश्चाताप गर्नुहोस् र फर्कनुहोस्। एपिस्ट्रोफो, टु टर्न अराउन्ड भनेर भन्छ। फेरि टु टर्न अराउन्ड भनेर यहाँबाट यतिसम्म होइन, टु टर्न 180 डिग्री, 180 डिग्री घुम्नु हो। आज लुद्दाका व्यक्तिहरू, मानिसहरू जो अरू कुरातिर नै लागिरहेका थिए, जब यो आश्चर्य काम देखे, उनीहरू जुन दिशातिर थिए त्यो दिशाबाट फरक्कै फर्केर 180 डिग्री फर्केर कसलाई पछ्याए? प्रभु येशूलाई। आज एउटा मानिसले आफ्नो व्यक्तिगत सेवकाईको प्रभाव पार्दा हजारौँ मानिसले ख्रीष्टमा फर्केको छ। यो हो उद्देश्य आश्चर्य कामको। अब हामी दोस्रो मिराकललाई हेर्नेछौँ। दोस्रो मिराकल, दोस्रो आश्चर्य काम चाहिँ मृत्युबाट पुनर्जीवित भएको कुरा छ। एनियास निको भएको खबर सबै क्षेत्रमा फैलिएको छ त्यहाँ। यसैबिच योप्पा नगरमा एउटा महिला थिइन्, एउटा स्त्री थिइन्, जसको नाम चाहिँ आरामिकमा चाहिँ तबिता र ग्रिकमा डोर्कास थियो। यस पदले दोस्रो आश्चर्य कामतिर डराउने काम गरेको छ। योप्पा नगरमा तबिता अर्थात् दोर्कास हरिणी भन्ने एउटी शिष्य थिइन्। तिनी असल काम गर्न र दान दिनमा लागिरहन्थिन्। अनि यस आश्चर्य काम परमेश्वरको शक्तिमा निर्भर थियो, तर पत्रुसको उपलब्धतामा, पत्रुसको एभाइलेबिलिटीमा पनि निर्भर थियो। र पत्रुस योप्पा नजिकै झन्डै 16 किलोमिटर टाढा थियो लुड्डामा। मानौ कि अवनदेखि पत्रुस लिभरपुलमा थियो। त्यसैले प्रभु येशूले चाहिँ पत्रुसको माध्यमबाट यहाँ आश्चर्य काम गर्नुभएको छ, किनभने पत्रुस उपलब्ध थियो, पत्रुस एभाइलेबल थियो, पत्रुस सेवकाईमा थियो, पत्रुसले येशूको सेवकाई गरिरहेको थियो। योप्पा भनेको आजको समयमा जाफा भनेर भन्छ है, अरबीमा चाहिँ यसलाई याफा भनिन्छ। यो हाल तेल अभिभ भन्ने कसले सुन्नुभएको छ? तेल अभिभ भन्ने ठाउँमा छ। यो एउटा कोस्टल सबब हो, तर यो यरूशलेमबाट पश्चिममा लगभग 80 किलोमिटरको दूरीमा पर्दछ। अनि यस सहर चाहिँ बाइबल इतिहासमा एकदमै महत्त्वपूर्ण छ, किनभने यहीबाट अगमवक्ता योना परमेश्वरबाट भाग्न जहाज यतैबाट होला सायद, योना परमेश्वरबाट भाग्नको लागि एक जहाजमा चढेका थिए। हामी यो कुरालाई चाहिँ योना 1:1-3 पाउन सक्छौँ। अब हेर्नुहोस् है, पत्रुसलाई प्रभु येशूले योप्पासम्म लिएर आउनुभयो। अनि हामी ठ्याक्क यसको कन्ट्रास्टमा हेर्छौँ भने योना पनि योप्पाबाट नै जहाज चढेर भाग्न खोजेका थिए, भागेका थिए। अब डिफ्रेन्सलाई हेरौँ है हामी है। योनाले अन्य जातिहरूतिर नजान योप्पा गए, तर पत्रुसले योप्पामै अन्य जातिहरूतिर जानको लागि परमेश्वरको बोलावट प्राप्त गरे। योनाले परमेश्वरको आज्ञा मानेनन्, त्यसैले परमेश्वरले समुद्री आँधीको बतास पठाउनु भयो, जसले गैर यहुदी नविकहरूलाई, सेलर्सहरूलाई चाहिँ डर उत्पन्न गरायो। अब तर पत्रुसले परमेश्वरको आज्ञा माने र परमेश्वरले अन्य जातिहरूको माझ आत्माको बतास पठाउनु भयो, जसले गर्दा उनीहरूले ठुलो आनन्द र शान्ति अनुभव गरे। हेर्नुहोस् है, कन्ट्रास्ट कति भिन्न छ योना र पत्रुसको कहानी। अब योप्पामा यो महिला एक अद्भुत महिला थिइन्। लेखेको छ कि उनी असल काम गर्थिन्, जसको अर्थ गरिब र जरुरतमन्दहरूलाई चाहिँ दान दिनु हो। च्यारिटीको काम गर्थे उनले। विशेष गरी उनले विधवाहरूको लागि चाहिँ लुगा बनाउँथिन्। हामी 36 पदमा हेर्न सक्छौँ। उनको सेवा नै विधवाहरूको लागि चाहिँ लुगा बनाउनु थियो। वास्तवमा उनी क्रिस्चियन जस्तो हुनुपर्छ त्यसको प्रतिरूप थिइन्। त्यसैले उनलाई शिष्य भनेको छ है, चेला भनेको छ। र एकदमै यो इन्ट्रेस्टिङ छ। शुद्ध अर्थमा उनी एउटा शिष्य, एउटा चेलामा हुनुपर्ने आफ्नो बोलावट अनुसार सबै कुरा पुरा गरिरहेकी थिइन्। हामी 37 पदमा हेर्छौँ भने चाहिँ उनी दान दिन कुरामा चाहिँ उनी लागिरहन्थिन्। अनि उनी शिष्य थिइन् भन्ने कुराहरू छ है। अनि 37 पदमा ती दिनमा तिनी बिरामी भइन् र तिनको मृत्यु भयो र मानिसहरूले नुहाइदिएर तिनलाई माथिल्लो तलाको एउटा कोठामा राखे भनेर भनेको छ है। तबिताको निधन भएको छ, त्यहाँ मृत्यु भएको छ। अनि मण्डलीको लागि एकदमै दुःखद कुरा, यस्तो दान दिने मान्छे, यस्तो सेवा गर्ने मान्छे अचानक मृत्यु भएको छ, मण्डली शोकमा डुबेको छ। अनि यहुदीहरूको चलन अनुसार मृत्यु भए लगत्तै त्यो शवलाई गाडिन्थ्यो, किनभने उनीहरूले शवको ममी बनाउँदैनथे। शवको ममी बनाउने चलन कसको थियो? मिसरीहरूको है, इजिप्सियनहरूको थियो। तर उनीहरूले चाहिँ मरिसकेपछि लासलाई गाड्ने गर्थे। तर यहाँ के लेखेको छ? उनीहरूले चाहिँ मानिसहरूले नुहाइदिएर तिनलाई माथिल्लो तलाको एउटा कोठामा राखे भनेर भनेको छ। अनि नुहाइदिने पनि यो एउटा यो मिस्नाको परम्परा भनेर भन्न सक्छु। यसलाई चाहिँ तपाईँहरूले गुगल गरेर सर्च गर्न सक्नुहुन्छ। यो चाहिँ तोरा भन्छौँ नि हामी, तोराको पहिलो 5 पुस्तक, त्यसको सप्लिमेन्ट्री, कमेन्ट्री होइन, सप्लिमेन्ट्री। प्रभु येशूले बुवा आमालाई आदर गर्नुपर्छ भनेर तोरामा दिएको छ भने अब त्यसको सप्लिमेन्ट्री आदर के केमा गर्नुपर्छ, ठ्याक ठ्याक मैले इक्जाम्पलमा दिएको है, उनीहरूले त्यो सप्लिमेन्ट्री बनाएर राखेको हुन्छ। अनि त्यो अनुसार एउटा मृत्यु भएको व्यक्तिलाई चाहिँ नुहाइदिने चलन छ है। तर यस अवस्थामा उनीहरूले चाहिँ उसलाई गाडेनन्, नुहाइदिएर गाड्ने चलन छ, तर यस अवस्थामा उनीहरूले उनलाई गाडेनन्, जुन अचम्मको कुरा थियो। यहुदीहरूको लागि सब यो मृतक शरीर एकदमै अपवित्र मानिन्थ्यो, त्यसैले त्यो शवलाई धेरै समयसम्म राख्न दिइन्थेन। त्यो मृतक शरीरलाई चाहिँ धेरै समयसम्म चाहिँ राख्न दिइन्थेन, किनकि त्यो गनाउँथ्यो, त्यो सड्थ्यो, त्यो कारणले होइन। अनि 37 पदमा भनेको छ, त्यो दिनमा तिनी बिरामी भइन् र तिनको मृत्यु भयो र मानिसहरूले नुहाइदिएर तिनलाई माथिल्लो तल्लाको एउटा कोठामा राखे। अब तपाईँ सोच्नुहोस् है, किन यस्तो गरेको होला तिनीहरूले होइन? उनीहरूको यहुदी परम्परा अनुसार त उनीहरूले नुहाइदिएर गाड्नु पर्ने थियो त, किन माथिल्लो कोठामा लगेर राख्यो होला त? एउटा कुरा याद गर्नुहोस् है, लुड्डा योप्पाको नजिक भएको हुनाले चेलाहरूले चाहिँ पत्रुस त्यहाँ छन् भन्ने कुराहरू सुनेका थिए। अब मेक सेन्स? उनीहरूले चाहिँ पत्रुस नजिक भएको कुरा थाहा गरेका थिए। तिनीहरूलाई थाहा थियो यदि परमेश्वरको इच्छा भए पत्रुसले त्यस मरेका स्त्रीलाई बिउताउनु हुनेछ भन्ने त्यो विश्वास उनीहरूमा थियो। त्यो कारणले गर्दा चाहिँ उनीहरूले चाहिँ सिधै गाडेनन्, तर माथिल्लो तल्लामा लगेर चाहिँ राखेको छ। उनीहरूको त्यो ठुलो विश्वास थियो। अनि 38 पदको अन्तमा लेखिएको छ, लुड्डा योप्पा नजिक भएको हुनाले चेलाहरूले पत्रुस त्यहाँ छन् भनेर भन्ने सुनेर तिनी कहाँ दुईजना मानिसलाई यस्तो बिन्ती गर्न पठाए, हामी कहाँ ढिलो नगरी आउनुहोस्। पत्रुस चाँडो आउनुहोस्, मण्डली शोकमा डुबेको छ, मण्डलीको मुख्य व्यक्तिको निधन भएको छ, चाँडो आउनुहोस् भनेर अनुरोध गरेको छ है। अब तब पत्रुस उठेर तिनीहरूसँग गए भनेर भनेको छ है। अचम्मको कुरा है। पत्रुसले त्यो सुन्ने बित्तिकै के भयो, ऊ झराकझुरुक उठेर गएको छ। हामी पत्रुसको पुस्तकमा, सरी, प्रेरितको पुस्तकमा हेर्छौँ भने सबै कुरा एकदमै इमिडिएटली, इन्स्ट्यान्टली भनी भइरहेको छ है। चङ्गाइ पनि इमिडिएटली भएको छ, पत्रुस पनि उठेर इमिडिएटली गएको छ त्यहाँ है। उसले भनेनन्, उसले यो भनेनन् है, के भनेन भन्दा चाहिँ हेर्नुहोस् उनी त मरिसकेको रहेछ, प्रभुलाई धन्यवाद होस्, ऊ प्रभुसँग हुनुहुन्छ, तपाईँहरू सब मिलेर चाहिँ यो सबलाई गाड्नुहोस्, म तपाईँहरूको लागि प्रार्थना गरिदिनेछु भने होला त? भनेन। के गर्यो पत्रुस? पत्रुस उठेर इमिडिएटली तिनीहरूसँग गए भनेर भनेको छ। अवश्य नै त्यहाँ जानको लागि चाहिँ पवित्र आत्माले पत्रुसलाई प्रेरित गरेको हुनुपर्छ, तर पत्रुसले त्यहाँको आवश्यकताप्रति संवेदनशील भएका थिए। उनी उपलब्ध थिए। He was available. जम्मा कति किलोमिटर? 18? म जान्छु, why not, I will go. त्यति बेला कार थियो त? थिएन। कसरी जानु पर्थ्यो? हिँडेर 18 किलोमिटर गाह्रो छ है। तर पत्रुस उठेर गइहालेको छ। अनि 38 पदले सरल भाषामा लेखेको छ है, तिनीहरूले चाहिँ पत्रुसको चाहना गरेको थियो, पत्रुस आइदियोस् र यो महिलालाई चाहिँ निको पारिदियोस्, बिउताइदियोस् भन्ने उनीहरूको चाहना मात्रै राखेको थियो। तर पत्रुस के गरेको छ? ऊ इमिडिएटली गएको छ। पत्रुस एभाइलेबल थियो। तपाईँहरूलाई थाहा छ, हामीले परमेश्वरलाई दिन सक्ने भनेको आफ्नो एभाइलेबिलिटी मात्र हो। मसँग आफ्नो कुनै शक्ति छैन। म केवल भन्न सक्छु, हे परमेश्वर म उपलब्ध छु, युज मी।
म तयार छु, मलाई प्रयोग गर्नुहोस्। You have to be available. अनि जब हामी अभाइलेबल हुन्छ अनि जब उहाँले हामी मार्फत काम गर्नुहुन्छ, त्यो अचम्मको काम हुन्छ प्रिय। धेरै क्रिस्चियनहरू भन्ने गर्छन्, मण्डलीमा म के गर्न चाहन्छु, I want to do something, म सेवकाई गर्न चाहन्छु, तर मेरो स्केड्युलै मिल्दैन, I am busy, काम छ है, बिहानदेखि बेलुकासम्म काम छ। हुन त मलाई भन्न सजिलो होला, तपाईँहरूको कामको अवस्था म बुझ्दिनँ, तर पनि हाम्रो एउटा कम्प्लेन भनौँ कि हाम्रो एक्सक्युज भनौँ, तर म मण्डलीको लागि केही गर्न चाहन्छु, तर I am fully booked, मेरो स्केड्युल एकदमै फुल छ। तर परमेश्वरले तपाईँबाट खोज्नुभएको एउटा क्षमता भनेको उपलब्धता हो, ताकि उहाँले तपाईँलाई दिनुभएको वरदानहरू प्रयोग गर्न सकुन् भनेर। तर यदि तपाईँ उपलब्ध हुनुहुन्न भने तपाईँले केही पनि गर्न सक्नुहुन्न प्रिय। You cannot do anything, you cannot be anything. जब पत्रुस योप्पा भन्ने कोस्टल एरियामा, कोस्टल टाउनमा, तटीय सहरमा आए, उनलाई चाँडै त्यहाँको एउटा कोठामा के गरेको छ, पुर्याइएको छ। अनि जब पत्रुस त्यो कोठाभित्र गए, अनि कोठामा मानिसहरूले भरिएका थिए। कोही मानिस रुँदै कराउँदै थिए, उनका प्रिय विधवाहरू विशेष गरी रुँदै थिए। तबिताले दिएको त्यो लुगाहरूलाई सुमसुमाउँदै रोइरहेको थिए। तर पत्रुसले तिनीहरू सबैलाई बाहिर पठाइदिएको छ। अनि पत्रुसले के गरेको छ? पत्रुसले तिनीहरू सबैलाई बाहिर पठाएर घुँडा टेके अनि प्रार्थना गरे। र त्यस लासतिर फर्केर भने, तबिता उठ, तबिता उठ। हामी यसलाई ग्रिकमा हेर्छौँ भने चाहिँ उसले भने तबिता कुमी। यो कहाँ देख्नुहुन्छ अरू थाहा छ तपाईँले? बाइबल पढ्नुहुन्छ भने यो अवश्य नै एउटा ठाउँमा देख्नुहुन्छ। कहाँ देख्नुभएको छ मलाई भन्नुहोस्, म आकर्षक गिफ्ट दिन्छु। हजुर, लाजरसको छोरी बिउताउने बेलामा प्रभु येशूले के भन्नुभएको थियो? येशूले सबैलाई बाहिर निकाल्नुभयो। हेर्नुहोस् है, सेम इन्सिडेन्ट, सेम कुरा भएको छ त्यहाँ। मानिसहरूको भिड थिए, येशूले सबैलाई बाहिर निकाल्नुभयो। पत्रुसले त्यहाँ पनि देखे मानिसहरू भिड थिए, सबैलाई बाहिर निकाल्नुभयो। अनि ठिटीको हात समातेर उहाँले त्यसलाई भन्नुभयो तलिता कुमी। अरामिक है यो, सरी मैले ग्रिक भने, जसको अर्थ हो ए बालिका म तिमीलाई भन्दछु उठ। उठ्यो है हाम्रो बहिनी। ए बालिका म तिमीलाई भन्दछु उठ, तलिता कुमी। अनि पत्रुसले यहाँ के भनेको छ? तबिता कुमी, तबिता उठ। यसरी भन्यो होला यही टोनमा होइन, तबिता उठ भन्यो भने सुन्छ? तबिता उठ भन्नुहोस् त सबैले, सबैले भन्नुहोस् त एकचोटि। अनि उनले के गरे? अनि तिनले आँखा उघारिन् र पत्रुसलाई देखि उठेर बसिन्। दुवै घटनालाई हेर्छौँ भने यसुको घटना, सरी के भन्नुभयो, मैले त याइरस भन्छु है इङ्ग्लिसमा, को छोरीको घटना र पत्रुसको घटना सिमिलर छ है। अनि मृतकलाई बिउताउने शक्ति कहाँबाट आएको थियो? पत्रुसबाट हो? परमेश्वरबाट। किनकि मृतक व्यक्तिले विश्वास गर्न सक्दैन। सक्छ र? पहिलो मिराकलमा के भयो? त्यसले विश्वास गरे, ऊ उठ्यो। अब यहाँ त मृत्यु भइसकेको व्यक्ति तबिता उठ भनेपछि उसले विश्वास गरेर उठ्यो होला त? होइन, तर परमेश्वरको शक्तिले त्यो उठेको छ। परमेश्वरको शक्तिले त्यो उठेको छ।
पत्रुसको शक्तिले होइन। त्यहाँ यो एउटा आश्चर्य काम थियो। उनी कम्तीमा 36 घन्टादेखि 48 घन्टासम्म ऊ मरिसकेका थिए। जब पत्रुसले उनलाई उठ भने उनको शरीरको सम्पूर्ण प्रक्रियाहरू उल्टिएको छ, रिभर्स भएको छ है। मानौ कुनै फिल्ममा चाहिँ ब्याकवर्ड प्ले गर्दा कस्तो हुन्छ? सबै ब्याक जान्छ नि त, होइन? होइन, अगाडि गइरहेको दौडिरहेको हिरोइनतिर दौडिरहेको हिरो ब्याकवर्ड गरेपछि कहाँ जान्छ ऊ? ब्याक जान्छ। हो, त्यसरी नै जब पत्रुसले उठ तबिता भन्यो तब उसको सम्पूर्ण शरीरको प्रक्रियाहरू नै उल्टेको छ, रिभर्स भएको छ, कुनै चलचित्रमा चाहिँ उल्टो घुमाए जस्तो है। अनि सड्न थालेको शरीरको अवस्था उल्टेको छ, कति सडिरहेको थियो होला त्यो सबै उल्टेको छ, निको भएको छ। र उनी नयाँ जस्तै ताजा, सफा र सम्पूर्ण भएर उठेको छ। साँच्चै नै यो एउटा आश्चर्य काम थियो। परमेश्वरले पत्रुसद्वारा आश्चर्य काम गर्नुभयो र यो आश्चर्य काम भयो किनकि पत्रुस उपलब्ध थियो, पत्रुस लुड्डामै थियो। पत्रुस आज अरू ठाउँमा हुने भए परमेश्वरले अरूलाई चलाउनुहुन्थ्यो, तर त्यहाँ पत्रुस उपलब्ध थियो। अनि पत्रुसले के गरेको छ? उसले प्रार्थना गरेको छ। ऊ सिधै गरे कोठाभित्र गएर तबिता उठ भनेर भनेको छ? छैन। उसले घुँडा टेकेर प्रार्थना गरेको छ। म तपाईँहरूलाई एउटा कथा भन्न चाहन्छु। तपाईँहरूले कतिजनाले स्पर्जन भन्ने सुन्नुभएको छ? स्पर्जन जो चाहिँ एकदमै प्रभावशाली प्रचारक, उसले वचन बोल्यो कि मानिसहरूले प्रभुमा आउने व्यक्ति। अनि एक दिन 5जना जवान भाइ बहिनीहरू उनीहरू चाहिँ लन्डनमा थिए। अनि लन्डनमा चाहिँ स्पर्जनको चर्चमा चाहिँ उनीहरूले जाने निर्णय गरे है। उनीहरू आज चाहिँ हामी स्पर्जनको चर्चमा जानेछौँ भनेर उनीहरू एकदमै एक्साइटेड भयो, किनकि स्पर्जनको चर्चमा त यति धेरै मानिसहरू थिए, एउटा मेगा चर्चको जस्तै है। अनि उनीहरू गए एक्साइटेड भएर अगाडि नै गए, 9 बजी जानुपर्ने तर 8 बजी नै पुगे तिनीहरू है। अनि जब उनीहरू पुगे सबै ढोकाहरू बन्द थियो, बाहिरको मेन ढोकाहरू, यताको ढोका यताको ढोका सबै बन्द थियो है। अनि एकजना मानिस आए, तपाईँहरू चर्च आउनुभएको भनेर सोधे। हजुर हामी चर्च आएका, चर्च त सुरु हुने बेला भएको छैन, तर म तपाईँहरूलाई एउटा कुरा देखाउन चाहन्छु, तपाईँहरूलाई यो चर्चको हिटिङ सिस्टम हेर्न मन लागेको छ भनेर भने, म तपाईँहरूलाई आज यो चर्चको हिटिङ सिस्टम देखाउनेछु। अनि त्यो 5जना जवानहरू चाहिँ एकदमै अचम्म भयो, किन कसलाई हेर्न मन लाग्छ त्यो हिटिङ सिस्टम, के नै छ र होइन, त्यो तातो गर्ने कुरा त हो। अनि तर पनि उसको चाहनालाई चाहिँ उनीहरूले इन्कार गरेनन्, तर उनीहरू पछि पछि लागे। अनि कुन्ना चर्चको कुन्नासम्म लगेर अनि यो त एन्ड, यो त अरू त्यो बाहेकको अरू कुना नै छैन भन्ने कुरा जस्तो भयो। अनि त्यहाँको ढोका खोले त्यो व्यक्तिले। अनि त्यो ढोका जब त्यो व्यक्तिले खोल्यो त्यहाँ 70जना मानिसहरू विश्वासीहरूले घोडा टेकेर प्रार्थना गरिरहेका थिए। तपाईँहरूले देख्नुभयो यहाँ स्पर्जन जस्तो एकदमै शक्तिशाली प्रचारकको पछि को रहेछ त त्यहाँ 70जना व्यक्ति जसले चाहिँ उसको निम्ति प्रार्थना गरिरहेका थिए। अनि त्यो जति पनि स्पर्जनलाई हामी चिन्छौँ एउटा शक्तिशाली प्रचारक भनेर, उसको शक्तिद्वारा होइन, तर त्यो प्रार्थना गरेको शक्तिद्वारा, परमेश्वरको शक्तिद्वारा भएको पाएको उसले पहिचान थियो र उसले त्यो कुरा चाहिँ देखाउन खोजिरहेको थियो। त्यो वास्तवमा त्यो व्यक्ति नै स्पर्जन थिए। तपाईँलाई थाहा छ प्रार्थना के हो? यस बिन्दुमा, यो पोइन्टमा हामी हेर्छौँ भने प्रार्थना भनेको केवल यो स्वीकार गर्नु हो कि म गर्न सक्दिनँ, तर परमेश्वरले मद्वारा गर्न सक्नुहुन्छ। त्यो हो प्रार्थना। म गर्न सक्दिनँ, बस त्यति हो। यसले परमेश्वरको शक्तिलाई उजागर गर्ने काम गर्छ, परमेश्वरको शक्तिलाई रिलिज गर्ने काम गर्छ। प्रार्थना त्यो हो प्रिय। आज तपाईँले गर्न नसक्ने काम परमेश्वरले गर्न सक्नुहुन्छ प्रार्थनाबाट। प्रभु येशूले पनि यसो गर्नुभयो। जब उहाँ क्रुसमा जानुभन्दा अगाडि, कलवरीमा पुग्नु अघि उहाँ कहाँ जानुभयो? गेत्समनीमा जानुभयो। के गर्नको लागि जानुभयो? प्रार्थना गर्नको लागि। किनकि येशूको लागि पनि क्रुससम्म जानको लागि कठिन थियो। सो कारणले उहाँ प्रार्थना गर्न जानुभयो। प्रार्थनाद्वारा डोर्कास उठेर बसिन्। प्रियजनहरू, म तपाईँहरूलाई यही उत्साह दिन चाहन्छु, प्रार्थना गर्नुहोस्। आफ्नो जीवनमा यसलाई प्राथमिकता बनाउनुहोस्। हाम्रो लागि पनि प्रार्थना गर्नुहोस्। पावलले भने चाहिँ म भन्छु, हाम्रो लागि पनि प्रार्थना गर। त्यसभन्दा पनि राम्रो कुरा के हो भने तपाईँ कति उत्साहका साथ परमेश्वरको कामको लागि प्रार्थना गर्दै हुनुहुन्छ। पत्रुसले 40 पदमा घुँडा टेकेर प्रार्थना गरे झैँ हाम्रो समस्या होस् वा अन्य कुरामा हाम्रो जीवनमा परमेश्वरको काम र उहाँको शक्तिको आशा गर्ने अधिकार हामीसँग केवल प्रार्थनाबाट नै हुन्छ। परमेश्वरले हाम्रो मण्डलीलाई भवन दिनुभएको छ र हाम्रो अहिले स्थिरताको समय छ। हामीलाई मण्डली भवन खोजिराख्नुपर्ने अवस्था छैन। कुनै दिन हामीले मण्डली भवन खोजिरहेका थियौँ, किन्ने पनि कुरा गरिरहेका थियौँ। सबसे टेन्सन त हाम्रो एल्डर तेजलाई भइरहेको थियो, कहाँ खोज्ने, सुशीला भइरहेको थियो, कहाँ खोज्ने। तर अहिले हामीलाई परमेश्वरले भवन दिनुभएको छ। हामी स्थिरताको समयमा छौँ प्रिय। तर यस्तो समयमा हामी आरामसँग बस्नाले परमेश्वरको काम अझै शक्तिशाली रूपमा हुन्छ त? म तपाईँलाई के भन्छु भने हामीसँग के छ वा कति स्रोतहरू छ भन्ने कुरा केही पनि फरक हुँदैन। यदि परमेश्वरको आशिष छैन भने हामीसँग केही पनि छैन प्रिय। आज तपाईँको जीवनमा, आज मण्डलीको जीवनमा परमेश्वरको आशिष छैन भने आज यो ठुलो भवन, ठुलो स्रोत भएर, ब्याङ्क ब्यालेन्स भएर केही पनि फरक पर्नेवाला छैन। र यदि परमेश्वरले हाम्रो बिचमा काम गरिरहनु भएको छ भने आज हामी शक्तिशाली हुन्छौँ, अचम्मको काम गर्छौँ। के तपाईँ परमेश्वरको कामको लागि प्रार्थना गर्दै हुनुहुन्छ? 41 पदमा उनले तिनलाई आफ्नो हातले समाति जुरुक्क उठाए अनि सन्तहरू र विधवाहरूलाई बोलाएर तिनलाई जीवित प्रस्तुत गरे। वास्तवमा यहाँ डोर्कास पुनरुत्थान भएको होइन है प्रिय, उनी पुनर्जीवित भएको, उनी रिभाइभ भएका थिइन्। She was restored to life है। उनी बिउतेकी थिइन्। हामीले कहिले बिर्सनु हुँदैन कि आजसम्म केवल एकजना मात्र व्यक्ति पुनरुत्थान हुनुभएको छ। अनि जब पत्रुसले ऊ बिउतिसकेपछि उसलाई लिएर गए, तपाईँ कल्पना गर्न सक्नुहुन्छ कति खुसियाली छायो होला त्यहाँ। विधवाहरू कति खुसी भयो होला, ओहो हाम्रो सबैभन्दा मुख्य व्यक्ति फेरि निको भएको छ। तर परमेश्वरको विचार फरक छ प्रिय। परमेश्वरको विचार तबितालाई बिउताउनु फरक छ। उहाँले यो डोर्कासको लागि गर्नुभएको थिएन, उहाँले यो तबिताको लागि गर्नुभएको थिएन, उहाँले उसको लाभको लागि पनि गर्नुभएको थिएन, उसको बेनिफिटको लागि पनि गर्नुभएको थिएन। तर उहाँले यो कुरा अरू कुनै कारणले गर्नुभएको थियो, जुन आज हामी तेस्रो बुँदामा हामी हेर्नेछौँ। म चाँडो सिद्धाउनेछु, नआत्तिनुहोला। तेस्रो बुँदामा हामी हेर्छौँ भने 35 र 42 पदलाई हेर्छौँ है। हराएका आत्माहरूलाई जित्नको लागि यो दुईवटा आश्चर्य कामहरू हेर्नुहोस् है, यो एउटा पोइन्टर हो है प्रिय। यो दुईवटा आश्चर्य कामको परिणाम के भएको छ? त्यहाँ धेरै व्यक्तिहरूले चाहिँ प्रभुतिर फर्केको छ प्रिय। आज पत्रुसद्वारा परमेश्वरले जब आश्चर्य काम गर्नुभयो, त्यहाँ धेरै व्यक्तिहरू प्रभुमा फर्केको छ। त्यहाँ सुसमाचारको असल काम भएको छ, सुसमाचार साँचो प्रमाणित भएको छ। एकजना 8 वर्षदेखि पक्षघातको रोगले ग्रसित मानिस आफ्नो ओछ्यानबाट उफ्रेर उठ्यो होला, एउटा मृतक डोर्कास फेरि बिउतिन होला। ती आश्चर्य काम हुन्, किनभने तिनको पछाडि सयौँ मानिसहरू आफ्नो पापबाट फर्किएर येशूमा विश्वास गरेको छ। तर यो बुझ्न आवश्यक छ प्रिय, एनियास जो फेरि खाटबाट उठेका थिए, आफ्नो जीवनको अन्त्य समयमा फेरि ओछ्यानमै फर्कियो होला। डोर्कास जो मृत्यु अवस्थाबाट फेरि बिउतेका थिए, उसको अन्त्य अवस्थामा उसको अन्त्येष्टिकरण भयो होला। नयाँ करारमा पनि हामीले विभिन्न आश्चर्य कामहरू देख्छौँ, तर ती व्यक्तिहरू मरिसकेका छन्। तर ख्रीष्टमा परिवर्तन भएका सबै मानिसहरू अनन्तको लागि बदलिएका छन्। आमेन। आज हामी यो कुरालाई हेर्छौँ भने, आज हामीले आश्चर्य काम भयो भन्ने कुरालाई मात्र हेर्छौँ र महत्त्व दिन्छौँ भने हामीले प्रभु येशूको मुख्य कुरा, बिग पिक्चरलाई नै हामीले इग्नोर गर्छौँ प्रिय। त्यसैले आज हामीसँग आफैभित्र कुनै आश्चर्य काम गर्ने शक्ति छैन होला, तर धन्यवाद येशूले आफ्नो आश्चर्य काम बन्द गर्नुभएको छैन। आज धेरै सेसनिस्टहरूले चाहिँ के भन्ने गर्छ, येशूको काम चाहिँ प्रेरितहरूमा मात्रै सीमित भयो भन्ने कुरा गर्दछ। तर आज पनि मानिसहरू प्रभु येशूमा बाँचेको छ, त्योभन्दा आश्चर्य काम केही पनि हुन सक्दैन प्रिय। हराएको मानिसहरूलाई जित्नु नै परमेश्वरले हाम्रो लागि गर्न सक्ने सबैभन्दा ठुलो अचम्मको काम हो। र अन्तमा म धेरै स्किप गर्दैछु, सरी। अन्तमा, किनकि उद्धारको मूल्य सबैभन्दा महँगो छ, ख्रीष्टको रगत। किनकि उद्धारले सबैभन्दा ठुलो परिणाम दिन्छ, के दिन्छ? अनन्त जीवन दिन्छ। किनकि उद्धारले परमेश्वरलाई सबैभन्दा ठुलो महिमा दिन्छ। के भनेर? येशू राजा हुनुहुन्छ, प्रभु हुनुहुन्छ र उहाँ परमेश्वर हुनुहुन्छ भनेर स्वीकार गर्नु नै मानिसको उद्धार हो। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। हालेलुया। प्रभु प्रभुलाई हामी धन्यवाद दिँदछौँ यो समयको लागि। विशेष गरी आज जुन वचनलाई हामी हेरेका छौँ प्रभु, अनि साँच्चै नै यो दुईवटा आश्चर्य कामको पछाडिको तपाईँको उद्देश्य आज सुसमाचार हो। आज हामीले मण्डलीकोबाट गर्न सक्ने सुसमाचारको कामहरूमा कति कुराहरूमा हामी चुकिरहेका छौँ होला प्रिय। तर प्रभु साँच्चै नै तपाईँको सुसमाचार कति महत्त्वपूर्ण छ आज हाम्रो जीवनमा। अब क्रिसमस आउँदैछ, हामी क्रिसमस प्रोग्रामहरू गर्दैछौँ, तर पनि त्यहाँ आज हामी आफैको लागि नभएर आज हामी अरू व्यक्तिको लागि त्यो कार्यक्रम हो भनेर हामीमा त्यो ज्ञान बुद्धि हामीलाई हालिदिनुहोस् प्रभु। प्रभु धन्यवाद दिँदछु यो वचनको लागि। यो वचन सुनेर मात्र होइन, तर आज हाम्रो जीवनमा यसलाई निरन्तर लागू गर्नमा हामीलाई सहायता गर्नु।